གྱིས་འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དང་བ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་བསྟན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མ་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ཨོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई।
བཀྲ་ཤིས་བདེ་ལེགས་མཁན་པོ་ལགས།
लासो लासो। आज चाहिँ अब शुक्रबार है, आज फेरि हाम्रो प्रवचनको दिन हो। र आज अब अस्ति हाम्रो त्यो बाँकी रहेको जिन पुत्रको आचरण हो, त्यसको विषयमा म तपाईँहरूलाई आज प्रवचन गर्नेछु। अब हामी चाहिँ कति अध्यायमा पुग्यो त भन्दाखेरि कति यो होला सायद, यो होइन रहेछ।
30मा पुग्यो होला खेम्बोला।
हजुर,
30औँमा पुग्यो होला।
30
प्लस
एन्ड 31 32 कतिमा पुग्यो एकछिन यहाँ म भर्खर मैले ग्रुपमा हालेको थिएँ फोटो है। हो, यो 32मा पुगेछ है, 32औँ श्लोकमा है, 32औँ श्लोक। अब 32औँ श्लोकमा तपाईँहरूले यहाँ देख्न सकिनेछ। हो, 32औँ श्लोकमा चाहिँ अब यहाँ भन्नुभएको छ है, यहाँ शब्दमा चाहिँ 32औँ श्लोकमा के भन्नुभएको छ त भन्दाखेरि न्यमङ वाङ्गी ग्याल्से सेन्दा गिस नेपाल लेङ्ना दानी न्यामजुरुबे थेक्बा चेला सुबे खासा कि नेबा मेमा ग्याल्से लालेन भन्नुभएको छ है। न्यमङ वाङ्गी भनेको चाहिँ के भन्छ, क्लेशको कारणले है, ओ के भन्छ, इन्फ्लुएन्स अफ डेलुसिभ इमोसन भनेको छ नि त। हो, क्लेशको कारणले, रिसको कारणले, ईर्ष्याको कारणले, डाहाको कारणले, आसक्तको कारणले होइन, हो त्यो कारणले चाहिँ अनि यहाँ न्यमङ वाङ्गी भन्नु त्यो क्लेशको कारणले, ख्यालसे सेन्दागी भन्नु अरू जिनपुत्रहरूको, अरू बोधिसत्वहरूको चाहिँ नेपाल ल्याङ्ना धानी न्यामजुरसिङ, नेपाल ल्याङ भनेको चाहिँ उनीहरूको दोष खण्डन गर्ने। ओ फलानु यस्तो रहेछ, फलानु उस्तो रहेछ भनेर हामीले अरूको दोषहरू हामीले खण्डन गर्छ नि त। त्यो मध्ये विशेष गरेर यो बोधिसत्वहरूको दोष खण्डन गर्नु चाहिँ एकदम ठुलो पाप भन्नुभएको छ नि होइन। अब धेमन मलमभित्र भनेको छ नि के अरे, खामसुम सेम्जेन सेले तिक्छवा चाहन्छु सेम्बा नम्ला कुरुवा तप दोमे दिक्छन् साबा थोलो सा भन्नुभएको छ नि त है। खमसुम सेम्जेन सेले दिक्छवास, यो तीन धातुको तीन लोकको चाहिँ प्राण, तीन लोकको सबै प्राणीहरू मार्नुभन्दा पनि ठुलो पाप चाहिँ के हो, बोधिसत्वहरूलाई चाहिँ दोष देखाउनु, बोधिसत्वहरूलाई चाहिँ नराम्रो भन्नु, उनीहरूको दोष चाहिँ खण्डन गर्नु है, उनीहरूलाई चाहिँ नराम्रो भन्नु चाहिँ के हो, तीन लोकको प्राणीहरू सबै मारेको भन्दा पनि ठुलो पाप छ अरे। हो, त्यसकारण यहाँ भनेको छ नि त है, न्यमो वाङ्गी ग्याल्से सेन्दागिस क्लेशको कारणले अरू जिनपुत्रहरूको चाहिँ नेपाल ल्याउन दानी न्यामजुर बेस, नेपाल ल्याङ भन्नु उनीहरूको चाहिँ दोष खण्डन गर्ने, ओ त्यस्तो रहेछ उस्तो रहेछ भने उनीहरूको दोष चाहिँ एकअर्कालाई सुनाउने, ओ दोष देखाउने हो। त्यस्तो गर्यो भने के हुन्छ, धानी न्यामजुर आफू स्वयं नै पतन हुन्छ त्यो पापले, ठुलो पाप लाग्दो रहेछ नि त। धानी भनेको आफू स्वयं न्यामजुर बेच पतन हुने भएकोले भन्नुभएको छ है। थेक्बा छेला सुबे घाँसा गिस महायानमा प्रवेश गरेको व्यक्तिहरूले है, थेक्बा छेला सुबे घाँसा कि महायान धर्ममा प्रवेश गरेको व्यक्तिहरूले चाहिँ नेबा मेमा ग्यासे लाने, एकअर्काको दोष खण्डन नगर्नु चाहिँ के हो, जिन पुत्रको आचरण हो भन्नुभएको छ है। त्यसकारण हामी महायान धर्ममा प्रवेश गरेकोहरू चाहिँ कहिले पनि अरूको दोष देखाउनु हुँदैन, ऊ त्यस्तो ऊ अरू जेसुकै होस् होइन, हामीले बरु तान्यम बाला नेपा मे भन्नुभएको छ नि त।
केही नगरिकन इक्वालनेस भन्छ नि हामीले, केही नभनिकन राखिदियो भने त्यसमा पाप पनि छैन, धर्म पनि छैन है। हो, हामीले कुरा बुझ्दै नबुझिकन अब मान्छेभित्रको मन कस्तो हो हैन, कस्तो ज्ञान प्राप्ति गरेको छ त्यो बुझ्दै नबुझिकन बाहिरी आवरणलाई हेरेर हामीले अनेक जजहरू गर्छौँ नि हामीले हैन, हो यस्तो फलानु उस्तो फलानु यस्तो भनेर त्यस्तो चाहिँ गर्नु हुँदैन भन्नुभएको छ है। महायानमा प्रवेश गरेको व्यक्तिहरूको चाहिँ अनि साधना होइन अरे। त्यो महायान धर्ममा प्रवेश गरेको व्यक्तिहरूले चाहिँ अरूको खण्डन गर्नु हुँदैन, अरूको दोष देखाउनु हुँदैन, अरूको दोष खण्डन गर्नु हुँदैन भन्नुभएको छ। त्यो चाहिँ के हो, अरूको दोष खण्डन नगर्नु चाहिँ के हो, अनि महायानमा प्रवेश गरेको व्यक्तिहरूको चाहिँ साधना हो रे है। हो यस्तो भन्नुभएको छ है। हो, अब यहाँ विस्तृतमा तपाईँहरूले व्याख्या गर्नु पर्दाखेरि न्यामोङ वाङ्गी ग्यासे सेन्दागी नेपाल लेन दानी न्यामगिरबे थेक्बा छेला सुबे काँसागी नेपा मिमा ग्यासे लाग्ले हिन्स। थेक्चेन ला सुबे काँसागी न्यामोङ चिदाङ खेबा ठादोगी वाङ्गिस। महायानमा प्रवेश गरेको व्यक्तित्वहरू साधारण क्लेश र विशेष गरेर चाहिँ अनि ईर्ष्याको कारणले है, अनि ग्यालबे से सेन्दागी चोचुला अब अरू जिनपुत्र बोधिसत्वहरूको आचरणमा उहाँहरूको चाहिँ साधनामा उहाँहरूको चर्यामा चाहिँ अनि परीक्षण गरेर ओ यो भएन त्यो भएन भनेर उसले गल्ती गर्दैछ भनेर चाहिँ अनि हामीले दोष गर्यो भने, दोष देखायो भने, दोष खण्डन गर्यो भने चाहिँ धनीलाई नेदोङ गएन ठिक चाहिँ लमले यहाँबाट गिर्वेन आफूलाई चाहिँ के हुन्छ, आफूलाई चाहिँ दोष लाग्छ अरे, पापको दोष हो। पापको दोष लागेपछि आफू के हुन्छ, महायानको मार्गबाट हामी पतन हुन्छ अरे, न्याम गिर्वे भनेको त्यो रहेछ नि त। आफू स्वयं के हुन्छ, महायानको मार्गबाट हामी आफै पतन हुने हो अरे। त्यसकारण चिरसेम्जेन कुदा र विशेष गरेर सम्पूर्ण प्राणीहरू कसै प्राणी कुनै पनि प्राणीहरूको चाहिँ दोष खण्डन गर्नु हुँदैन। त्यो मध्ये पनि अनि विशेष हो के हो विशेष अनि थेक्पा छेचोङनीला भन्नु अब बुद्ध धर्ममा प्रवेश गरेको महायान र हिनयान हो, यो दुवैको व्यक्तित्वहरूलाई उपासक उपासिकाहरूलाई चाहिँ कहिले पनि के हो उनीहरूको दोष चाहिँ देखाउनु हुँदैन, उनीहरूको दोष चाहिँ खण्डन गर्नु हुँदैन अरे। हो ठाउँमा चाहिँ यहाँ मिमा सानो दोष भए पनि चुप लगाएर बस्ने, त्यो खण्डन नगर्ने रे, वचनलाई चाहिँ बाँधेर राख्ने रे, ल्याङबे ग्यासै लाग्ने। यसो गर्यो भने चाहिँ के हो, यो चाहिँ अनि जिनपुत्रहरूको साधना हो, आचरण हो भन्नुभएको छ है। सेयाङ छोमले सेङ्गी क्योनला मिदाची सेङ्गी जेदा माजे मिन सेदा लब्दुसु तो टाङबाले निन्दा छेमो देशिन लेन्सुमदु झान्जु सेम्बा नमला गोइ छाछ तक्दो देशिन चेपा चोपान देदा ठुल्पा चम्या मिचलो से सुम्बा सधैँ के हो बुद्ध बोधिसत्वहरूलाई हामीले दण्डवत गर्ने हैन, बिहान दिउँसो बेलुका 3 टाइम। अनि बोधिसत्वहरूलाई पनि दण्डवत गर्नुपर्छ अरे। सधैँ के हो अरूको दोष कहिले पनि खण्डन गर्नु हुँदैन। र त्यो मध्ये विशेष बुद्ध धर्ममा प्रवेश गरेको महायान सामान्यतया सम्पूर्ण प्राणीहरूको दोष हामीले खण्डन गर्नु हुँदैन। त्यो मध्ये पनि होइन हाम्रो महायान र थेरवादमा प्रवेश गरेको व्यक्तिहरूको दोष चाहिँ कहिले पनि खण्डन गर्नु हुँदैन भन्नुभएको छ है। दिङले त्यसै सेपा दोङ्गे वाङ्गे देशिने काँसाकी काँसाकी छे मिसुङ्गी गाँदा गाँदा मादो काँसाकी छे काँसाकी मिसुङ हो सेदा दिने दिडाओ दिने दिडाओ से सेला चेपर मिजाओ सेसो राङला नेगुर गोबे कप्सो माङदो सुङोस्। यो तथ्यलाई चाहिँ लक्षित गरेर तथागत गौतम बुद्धले पनि के भन्नुभएको छ, घाँसकी छे घाँसकी सुँगुर मिजाओस् खल ते सुङ्ना ङादा न्याम्बर गिर्तारे भन्नुभएको छ नि त। व्यक्तिले व्यक्तिको जज कहिले पनि गर्न मिल्दैन अरे, ऊ यस्तो ऊ त्यस्तो भनेर व्यक्तिले व्यक्तिको जज कहिले पनि नगर्नु हो भन्नुभएको छ बुद्धले। यदि कसैले कसैको जज गर्छ भने त्यो व्यक्ति चाहिँ म बराबर हुनुपर्नेछ अरे, अरूको जज गर्नको लागि म बराबरीको ज्ञान प्राप्त गर्नुपर्नेछ हो, अनि बल्ल उसले चाहिँ अरूको जज गर्न पाउनेछ। त्यही कारण साधारण व्यक्ति तपाईँ हामी जस्तो व्यक्तिले चाहिँ अरूको दोष कहिले पनि खण्डन नगर्नु हो भन्नुभएको छ है। ओ ऊ चाहिँ यस्तो ऊ यस्तो भनेर चाहिँ परीक्षण पनि नगर्नु अरे अरूको कुरामा है। त्यसले चाहिँ आफैलाई हानि नोक्सान पुग्छ भन्नुभएको छ है। देवे तोप केपाला जुबे छग्या दोलेस खासी ठुन्ने छोकजु सेमजेन थाम्जे चोर चुकबावे झाङसेमला ठोदे ग्याबगी छोक्दे दुने मारुङबा दि मिताओ सेना दिग्बा छे ठामे केबा दाङ भन्नुभएको छ है। अब यो देवे तोप केपाला जुबे छग्या दो भन्नुभएको छ है। श्रद्धाको बल उत्पन्नमा प्रवेश गर्ने मुद्राको सूत्रमा के भन्नुभएको छ भन्दाखेरि खासिक ठोने कुनै व्यक्ति चाहिँ रिस उठेर चाहिँ अनि छोकजु सेमजेन थाम्जेललाई चोर चुवा एउटा व्यक्ति चाहिँ रिस उठेर 10 दिशाको सम्पूर्ण प्राणीहरू जेलखानामा हालेको भन्दा पनि एउटा बोधिसत्वलाई चाहिँ रिस उठेर अनि उतापट्टि फर्केर बसेर अनि यो आलाछिनलाई म हेर्ने छैन भनेर यस्तो खालको शब्द भन्यो भने चाहिँ त्योभन्दा अनि संसारको सबै प्राणीहरूलाई चाहिँ 10 दिशाको प्राणीहरूले जेलखानामा हालेको भन्दा पनि बढी पाप छ अरे। हो झाम्बुलिङ्गे सेम्जेन थाम्जे कि दोगबा ठोबा वे ज्या चाङसेम गाया रुवाला मेना न्याबा छेवा सुसुङ्स। र यो तीन लोकको सम्पूर्ण प्राणीहरूको चाहिँ सम्पत्ति लुटेको भन्दा पनि अनि कुनै पनि बोधिसत्वलाई चाहिँ नराम्रो भन्यो भने, हो नराम्रो भन्यो भने, निन्दा गर्यो भने चाहिँ पाप ठुलो छ अरे त्योभन्दा पनि हो। देशिन्दु न्याबा དང མ ཉེས པ ལ འཇུག པའི ཕྱག རྒྱ དུ དང རབ ཏུ ཞི བ རྣམ པར ཉེས པའི ཆོ འཕྲུལ གྱི མདོ སོགས བྱང སེམས རྣམས དགྱེས མི དགྱེས ཤིང སྟོབས ཆེ བ ཡིན པར གསུངས། त्यसकारण यो क्षेत्र जति उत्तम हुन्छ त्यो अनुसारको पाप धर्म पनि हुँदो रहेछ नि, होइन? हो, यस्तो भन्नुभएको छ है। चन्जुक लेख्याङ काशिक देन र ग्यासे जिन्दाला सेसुङ सेसोक सुङ दियाङ सेम गेबे चाङसेमला सेदाङ्गी मिङाबा དང मिन्याम्बा चोना नाक्चो सुङ्गुर्लास। अनि त्यसका अरू पनि के हुन्छ भन्दाखेरि बोधिचित्त उत्पादन गरिसकेको है बोधिसत्वलाई चाहिँ हामीले रिसको कारणले चाहिँ अनि हेप्ने जस्तो, नराम्रो शब्द वाचन गर्ने जस्तो होइन, नराम्रो शब्द बोल्ने जस्तो हो, त्यस्तो गऱ्यो भने चाहिँ नाक्छे भन्छ, बोधिसत्वको शील विपरीत नाक्छे भन्छ, कालो धर्म हुन्छ अरे। दे न्याबो काट्छ नि सम्झ। अब त्यसको अब के भन्छ प्रतिपक्ष चाहिँ होइन सेतो धर्म चाहिँ कसरी गर्नुपर्छ त भन्दाखेरि सम्झ थाम्जेल तेम्बे दुसे के जुन छोकचुट then ने कि योन्देन छुपाओस्। अब सम्पूर्ण प्राणीहरूलाई चाहिँ के हो शास्त्र बुद्धको संज्ञा गरेर चाहिँ अनि सबैको गुणगान गर्नुपर्छ अरे, सबैको गुणगान गर्नुपर्छ अरे। देना होसुङ कि चुबले दाने सम्झ थाम्जेल तेम्बे दुसे के लाग्सो दिचिले दुसेन वाङबो मिम्बा त मामी बखाइ छलवा माछी बे छिरो से सुम्बा तर सम्झ थाम्जेल तेम्बे दुसे के ने दाना जोवा गल्छेउस। अरू पनि काश्यपले सोधेको सूत्रमा के भन्नुभएको छ भन्दा दाने सम्झ थाम्जेल तेम्बे दुसे के लाग्सोस्, म चाहिँ सम्पूर्ण प्राणीहरूलाई चाहिँ के हो शास्त्र बुद्धको संज्ञा गर्छु भन्नुभएको छ। त्यो कारण किन भन्दाखेरि अनि प्राणीहरूको स्वभाव कस्तो, प्राणीहरू विभाग भएको विभाग नभएको मैले केही पनि थाहा पाउँदैन। त्यसकारण चाहिँ अनि नराम्रो राम्रो नराम्रो भनेर हामीले वर्णन गरिराख्दाखेरि चाहिँ धेरै पापहरू हुन्छ। त्यसकारण चाहिँ म सम्पूर्ण प्राणीहरूलाई चाहिँ शास्त्र बुद्धको संज्ञा गर्छु भन्नुभएको छ है। त्यस्तो गऱ्यो भने चाहिँ अनि हाम्रो के भन्छ मति शोधन भन्छ नि त, हो मति शोधन हुन्छ नि। मति शोधन चाहिँ हाम्रो बुद्ध धर्मको सबैभन्दा उत्तम साधना हो है। सबैलाई राम्रो दृष्टिले हेर्नु भन्छ नि, हो त्यो हो। सेटिङ सोले आम्रे डेबो मिलाए रिक्सी यो पर सोचे खेबर नाङ मिनला छि मामी ब देन्डावाला तेने दिक सोबे माथोङबे याङसा छेम्बो थलो योबे मे दोङसिन निम्बर सोङबा सब गोइसो। अनि सूर्यलेख सूत्रभित्र आचार्य नागार्जुनले चाहिँ अनि मिनी आम्रे डेसी मामिनलाई मिन्दा मामिन भनेर चाहिँ मानिसहरूलाई चाहिँ आँपको फलको उदाहरण राखेर चाहिँ चार प्रकारको मानिसहरू हुन्छ भनेर व्याख्या गर्नुभएको छ है। कस्तो भन्दाखेरि कुनै आँप चाहिँ बाहिरबाट हेर्दा पाकेको देख्छ तर भित्र पाकेको हुँदैन अरे। त्यस्तै मानिसहरू पनि कुनै मानिस चाहिँ बाहिरबाट हेर्दा एकदम राम्रो सजन जस्तो देख्छ तर भित्र मन नराम्रो हुन्छ, एकदम भित्र चाहिँ नपाकेको हुन्छ अरे। कुनै आँपको फल चाहिँ बाहिरबाट हेर्दा नपाकेको जस्तो देख्छ तर भित्र पाकेको हुन्छ अरे। हो त्यस्तै कुनै व्यक्ति चाहिँ बाहिरबाट हेर्दा चाहिँ अलिकति नराम्रो जस्तो, बानी व्यवहार नराम्रो जस्तो होइन, आचरण नराम्रो जस्तो, बोली वचन नराम्रो जस्तो देख्छ तर उसको भित्र चाहिँ के हो बोधिचित्त हुन्छ, उसको मन चाहिँ राम्रो हुन्छ अरे। अनि कुनै आँपको फल चाहिँ बाहिर पनि पाकेको जस्तो देख्ने भित्र पनि पाकेको हुन्छ। त्यस्तै मानिसहरू पनि कुनै चाहिँ के हो बाहिरी पनि आचरण राम्रो, बोली वचन मिठो होइन, व्यवहार राम्रो, भित्र पनि मन पनि राम्रो, त्यस्तो पनि हुन्छ नि त हो। र कुनै व्यक्ति चाहिँ बाहिर पनि नपाकेको, आँप चाहिँ बाहिर पनि नपाकेको भित्र पनि नपाकेको जस्तै कुनै व्यक्ति चाहिँ बाहिर पनि आचरण नराम्रो, बोली वचन नमिठो होइन, त्यसै गरेर बानी व्यवहार पनि त्यस्तै, त्यो जस्तै मन पनि कालो के हो, त्यस्तो हुन्छ। त्यही कारण अनि मानिसहरू कस्तो खालको भन्ने कुरा चाहिँ अनि हामीले जज गर्न सक्दैन भन्नुभएको छ है। के भन्छ ताकी रिमो छिलायो मे रिमो नाङ्लायो भन्छ नि, बाघको चित्र चाहिँ बाहिर हुन्छ अरे, मानिसको चित्र चाहिँ भित्र हुन्छ अरे नि त। त्यही कारण मानिस कस्तो भन्ने कुरा चाहिँ चित्र भित्र हुन्छ, त्यो हामीले बाहिरको आवरणले पत्ता लगाउन सक्दैन। त्यही कारण चाहिँ कसैलाई चाहिँ नराम्रो नभन्नु, कसैको दोष खण्डन नगर्नु, बेकारमा पाप सञ्चय नगर्नु भन्ने कुराहरू चाहिँ, बेकारमा पाप नकमाउनु भनेर चाहिँ सकेसम्म सबैलाई शुद्ध दृष्टिले हेर्नु भन्नुभएको छ है। यसको उपदेश चाहिँ उदाहरण राख्यो भने के हो, माटोले छोपिराखेको आगो जस्तो हो अरे, तर भित्रको आगो छ नि त, तर बाहिरबाट त आगो देख्दैन हो, त्यस्तो हुन्छ अरे। सेयाङ जो सेङ्गे ठुल्बा चलमे जा सेङ्गे योन्देन टापर जा। अब जो जे गुरुले के भन्नुभएको छ, अरूको दोष कहिले पनि खण्डन नगरोस्, अरूको जति सक्छ गुणगान गर भन्नुभएको छ है। अब लोङछेन रब्जम गुरुले पनि अरूको गुणगान गर्यो भने हामीले जानुपर्ने केही पनि छैन, दिनुपर्ने केही पनि छैन, अरू उताको मान्छे खुसी हुन्छ अरे। त्यही कारण सधैँ अरूको बारेमा राम्रो बोल्नु भन्नुभएको रहेछ है। हो, त्यही कारण हामीले स्वर्गो खायामे हामीले दिनुपर्ने घुमाउनु पर्ने केही पनि छैन नि त, अरूको बारेमा राम्रो बोलिदियो भने के हुन्छ त होइन। हो, त्यही कारण सधैँ अरूको बारेमा राम्रो बोल्नु हो भन्नुभएको रहेछ है। काँसा छुकी मिगजेन दाङ ले दाङ बोवे सेमजेन ल तेम्बे दुसी के भन्छ सेमजेन थम्जे थोङवे चाहिँ फमा फुजन दुसी केस। अरू पनि गुरुले के भन्नुभएको छ? काँसा छुकी मिगजेन ले दाङ बोवे सेमजेन लास, धर्मको आँखा भएको प्राणीहरू हैन, मानिसहरू, त्यसै गरेर कर्म पहिलो के भन्छ पृथकजनहरू सबैलाई चाहिँ अनि स्वास्थ्यको संज्ञा गर भन्नुभएको छ है। सम्झे थम्जे थम्जे फम्मा बुझ दुसै सबै प्राणीहरू देख्दाखेरि पनि के हो, बुवा आमा र छोराछोरीको चाहिँ संज्ञा गर भन्नुभएको रहेछ है। हो, यसरी चाहिँ हाम्रो मति चाहिँ शोधन गर्नुपर्छ है। मति शोधन भनेको पहिल्यैबाट मनमा आउने कुरा होइन, हामीले बानी बसाएर बिस्तारै बिस्तारै गर्दै जाने हो है। ठोम गिग्याङ सेन्साङ लो ला शोकदाङ केवा इन्स। ठोम गुरुले के भन्नुभएको छ? अरूको दोष चाहिँ थपक्क राखिदेऊ रे, अरूको दोष थपक्क राखिदेऊ पुण्य हो भन्नुभएको छ है। अरूको दोषलाई खण्डन नगर, के नगर, थपक्क राखिदेऊ पुण्य हुनेछ अरे, पुण्य हो रे त्यो है। हो, अरूको दोष देख्यो भने हामीले के नगर थपक्क राखिदेऊ रे, के भन्नु पर्दैन रे, हो त्यो पुण्य हुन्छ रे। फुतो भए सेमजेन क्यों के दोगेन चित क्यों नम गाला मिरिक मिसम से सोच्दा, अब हुन त अब दोष नभएको प्राणी कोही पनि छैन नि त, त्यही कारण दोष खण्डन गरेर पनि साध्य छैन। एउटा हिसाबले खण्डन गरेर पनि हामीले थाहा हुँदैन है, को मान्छे कस्तो बाहिर अर्कै हुन्छ, भित्र अर्कै हुन्छ। त्यही कारण चाहिँ कसैले कसैको दोष खण्डन नगर्नु हो भन्नुभएको चाहिँ पटु रिम्पोछे गुरुले पनि के भन्नुभएको छ, स्यानसाङ मान्डु राङसाङ डु भन्नुभएको छ नि त। अरूको दोष खण्डन नगर, आफ्नै दोष खण्डन गर भन्नुभएको छ नि होइन। खरक बे थेचन तेम्बे लामाई छुरल चुलम मिजेङ नाङ्गे थुगोङ मिसेबे लामे क्योन ला मातोक आम भन्नुभएको छ। थेचन तेम्बे लामाई, थेचन तेम्बे लामाई विशेष गरेर चाहिँ महायानको धर्म देखाउने गुरुहरूको चाहिँ छुरल चुलम मिजेङ यहाँ बाहिरी आवरण चाहिँ बाहिरी बानी व्यवहार अलिकति नराम्रो जस्तो पनि देख्छ अरे कहिलेकाहीँ यो महायानको गुरुहरूको है। तर भित्र चाहिँ गम्भीर साधनाले पाकेको शून्यताको बोध गरेको हो, त्यस्तो हुन्छ नि, हुन्छ नि ढुप्थोप भन्नुको त्यस्तो हो नि त। बाहिर चाहिँ जे पाए गरेर हिँड्ने तर भित्र विपाक सिद्धि प्राप्त गरिसकेको हो, त्यस्तो हुन्छ नि, हो त्यस्तो हुन्छ। त्यही कारण चाहिँ गुरुहरूको दोष खण्डन नगर्नु चाहिँ राम्रो हो, कहिले पनि खण्डन नगर भन्नुभएको छ है। सेता लाङथाङ घाँसेको छु घाँसेको मिसिन सुल्याङ कुरुवा मिदप छेकावे यहाँलाई न्याम्बा चोमेजा सेया छोक सेन छोक गाया मिसा मोसे सेनला छुलछल सेवा सोक क्योन मिर्जो भन्दा सम्झे चेतन खेबर छोकर सुबि क्योनला मेरो सोसो अरूलाई चाहिँ तिमी बानी व्यवहार खत्तम, तिमी यस्तो, तिमी शीलभङ्ग भएको भनेर कहिल्यै पनि अरूको दोष खण्डन नगर्नु भन्नुभएको छ है। सामान्यतया सम्पूर्ण प्राणीहरू कसैको पनि दोष खण्डन गर्नु हुँदैन, त्यो मध्ये पनि विशेष अनि धर्ममा लागेको मानिसहरूको चाहिँ दोष कहिले पनि खण्डन गर्नु हुँदैन अरे। सेयाङ ग्याल्सेपा ग्याल्सेपा गुरुले के भन्नुहुन्छ, ची लोङदामला निङबो मे मिगेवा फेल्स कोही सुसेला मेबे राङ मिथोवे तेङदु नेबा फोक छादाङ फेल खेपर छो त काँसा धेरै सुचेने मेबा दिराङ चिक हो। त्यसकारण अरूको दोष चाहिँ खण्डन कहिले पनि गर्नु हुँदैन अरे। सामान्यतया अरूको दोष खण्डन गर्ने शब्दमा पनि सार छैन अरे, किन भन्दा पाप फैलिएर जान्छ अरे। र विशेष गरेर चाहिँ अनि अरूको दोष चाहिँ खण्डन गरेर आफू माथि पुग्ने पनि होइन, त्यही माथि के हुन्छ झन् त हामीलाई दोष लाग्छ, पाप लाग्छ। छक्दाङ बेल हाम्रो आसक्त रिस फैलिएर जान्छ। खेपर छो त गाँस धेरै सुचेने मेबा दिराङ चाहिँ र विशेष गरेर धर्म र व्यक्ति चाहिँ छुट्याएर त्यो गर्नुपर्छ है। हो त्यस्तो आफै पतन हुने कामहरू अरूको दोष खण्डन गऱ्यो भने ठादो वाङ्गी छो त गाँसलाई मेना दाग गे न्यामसिङ सेन्सम ठुल देवे सेनला फेन्ये मातोमा सेनला क्योन्जे माझे चे सोङसिङ्स देदर थु न्यामसु तारोस्। र विशेष गरेर चाहिँ अब ईर्ष्याको कारणले हो नि अरूको दोष खण्डन गर्ने होइन, हो ईर्ष्याको कारणले चाहिँ अरूको दोष खण्डन गर्यो भने राम्रो हुँदैन। र विशेष गरेर ईर्ष्या गरेर चाहिँ धर्म र व्यक्तिलाई हामीले चाहिँ नराम्रो भन्यो, नराम्रो कुरा गऱ्यो भने चाहिँ होइन हाम्रो पुण्य पनि नष्ट भएर जान्छ, त्यो माथि अरूको मन पनि भङ्ग हुन्छ अरे। हो त्यसकारण अरूले फाइदा हुने काम बाहेक अरूले हानि नोक्सान पुर्याउने खालको त्यस्तो दोष खण्डन गर्ने हो त्यो काम चाहिँ कहिले पनि नगर्नु होला भन्नुभएको छ है। यो तपाईँ हामी सबैको के एउटा बानी हो है, बानी बिना सिद्धिमा त्यत्तिकै अरू अब साथीभाइहरू जम्मा भएर चाहिँ अनि अरूलाई खिची गर्दै बस्ने बानी छ नि हाम्रो, हो त्यो ठुलो पाप रहेछ नि त है।
राम्रोसँग अब हाम्रो बुद्धको सूत्रहरूमा पनि पहिला एकजना सानो लामालाई आनी जस्तो लामा थियो भने त आनी जस्तो भनेर दोष देखाएको कारणले 500 वर्ष आनीको जुनी लिएको अरे त्यो केटाले, त्यो दोष गर्ने लामा चाहिँ त्यस्तो हुन्छ। त्यही कारण कसैको दोष गर्यो भने त अब कुकुर जस्तो, बिरालो जस्तो, बाँदर जस्तो भन्यो भने हामी त्यस्तो जुनी लिने रहेछ नि त 500 जुनीसम्म। त्यही कारण ठुलो पाप रहेछ नि है, यो खेलाजी गर्ने कुरा होइन रहेछ नि त। एकदम शरीर वचन मनले बोलेको आफ्नो व्यवहार गर्ने के भन्छ माने व्यवहारहरू सबै एकदम परीक्षण गर्नुपर्ने रहेछ नि जीवनमा होइन। प्रत्येक प्रत्येक तीन द्वार परीक्षण गर्नु चाहिँ के हो, बुद्ध धर्मको साधना हो नि त। शरीर वचन मनले मैले के बोलिरहेको छु, मैले के सोचिरहेको छु, मैले के गरिरहेको छु भन्ने कुरा चाहिँ सधैँ परीक्षण गर्नु चाहिँ के हो, बुद्ध धर्मको साधना हो है। यो कुराहरू चाहिँ मनमा राख्नुपर्छ। र अर्को अब यो पछि चाहिँ अर्को यहाँ हो, यहाँ तपाईँहरूले देख्नुभएको छ नि दुईवटा लामा झगडा गर्दैछ नि त। के को लागि झगडा गरेको हो भन्दाखेरि नामको लागि, अरूबाट पाउने इनामको लागि के हो। यहाँ भनेको छ नि न्याङ्गुरु वाङ्गी फेन्जुन चोइग्युरसिङ थेसम गोम्बे छावा न्यामग्युरबे चासे खिमदा छिन्दा खिमदा खिम नामला छापा पौवा ग्यासे लाग्ले हिन् भन्नुभएको छ नि त है। न्याङ्गुरु वाङ्गी, न्याङ्गुरु भनेको अब अरूले चाहिँ जस्तै अब एकजनाले यहाँ आफ्नो साथी, अब आफू पनि लामा अर्को साथी लामा भयो भने एउटा जिन्दाकले आएर आफ्नो साथीलाई चाहिँ एकदम राम्रो गर्यो, के के ल्याइदियो, दक्षिणा पनि दियो, अब के के गिनिदियो भने आफूलाई ईर्ष्या डाहा लाग्छ नि। हो त्यही जिन्दा चाहिँ अनि यता तान्नको लागि चाहिँ फेरि त्यो भित्र गेमहरू खेल्ने त्यस्तो धेरै हुँदो रहेछ नि लामाहरूको बिचमा पनि होइन। हो जजमानको कुरालाई लिएर हुन्छ नि, हो मेरो जिन्दा उसले लग्यो, मेरो चेला उसले लग्यो होइन, हो यस्तो भन्ने त्यो नामको लागि त्यो इनामको लागि चाहिँ एकअर्कालाई ईर्ष्या डाहा गर्ने हो, एकअर्कालाई चाहिँ जै झगडा गर्ने त्यस्तो धेरै हुँदो रहेछ नि। हो त्यस्तो गऱ्यो भने के हुन्छ, हाम्रो धर्म साधनाको काममा ठुलो बाधा आउँछ अरे। धर्म श्रवण गर्ने काममा बाधा आउँछ, चिन्तन मनन गर्ने काममा बाधा आउँछ, धर्मको भावना साधना गर्ने काममा बाधा आउँछ। र आफ्नो के हो, श्रवण चिन्तन मनन र भावनाको कामहरू सबै नष्ट भएर जान्छ अरे। त्यही कारण चाहिँ अनि चासे मेरो साथी, मेरो इष्टमित्र, मेरो घर अनि मेरो जजमान भन्ने कुराहरू चाहिँ त्यो प्रतिको चाहिँ मोह आसक्त त्याग्नु चाहिँ के हो, जिनपुत्रको आचरण हो भन्नुभएको छ है। यहाँ हेर्नु है, न्याङ्गुरु वाङ्गी फेन्जुन चोइग्युर चिङ भन्नुभएको छ है। न्याङ्गुरु वाङ्गी, न्याङ्गुरु भनेको चाहिँ हनर एन्ड रिवार्ड भन्नुभएको छ नि त। हो अरूले आफूले दिने इनाम खानेकुराहरू अब हुन्छ जे जस्तो भए पनि अरूले हामीलाई मान सम्मान गर्ने, अरूले हामीलाई चाहिँ सम्पत्तिहरू चढाउने हो, त्यो कुरालाई लिएर चाहिँ अनि त्यसको लागि चाहिँ अनि वाद विवाद गर्ने एकअर्कालाई होइन। न्याङ्गुर वाङ्गी फेन्सुन चोइग्युर चिङ, फेन्सुन भनेको एकअर्कामा चाहिँ विवाद गर्ने, चोइग्युर चिङ। थेसम गोम्बे, अब यसले के गर्छ, थेसम गोम्बे झावा न्यामगिरबे थ्योए भनेको चाहिँ अब गुम्बामा बसेर धर्मदेशना सुन्ने हो नि त, धर्म प्रवचन सुन्ने, श्रवण गर्ने। सम भनेको चाहिँ चिन्तन गर्ने, गम भनेको चाहिँ भावना गर्ने हो। यो छावा भनेको यो काम, अब हाम्रो काम भनेको के हो, धर्म देशना सुन्ने हो गुम्बामा बसेर होइन, त्यसको मनन गर्ने हो अनि भावना गर्ने हो भने त्यो काम चाहिँ के हुन्छ, न्यामजुरचिङ भन्नुभएको छ है। डिक्लाइन हुन्छ, त्यो कमजोर भएर जान्छ, त्यो नष्ट हुँदै जान्छ अरे, यस्तो नष्ट हुँदै जान्छ, नष्ट हुँदै जाने भएकोले झासे खिमदाङ जिन्दा, झासे भनेको चाहिँ अब साथी मित्र इष्टमित्रहरू, खिम भनेको घरहरू भयो होइन, झिन्दा भनेको चाहिँ अब जजमानहरू, खिम नामला घरहरूमा चाहिँ छ्याक्पा पौवा त्यो आसक्त त्याग्नु चाहिँ के हो, जिनपुत्रहरूको साधना हो, सम्पूर्ण महायानहरूको साधना हो भन्नुभएको छ है। अब यो विस्तृतमा जानकारी दिनु पर्दाखेरि चाहिँ न्याङ्गुरु वाङ्गी फेन्जुन चोइग्युर चाहिँ थेसम गोम्बे छावा न्यामजुरबे झासे खिमदा चिन्ता खिम नामला छापा पौवा ग्यासेला सेसोङ त्यो नि राङला नेपा दा कुर्ती तोबे जासे दा चिन्ताला छाबे वाङ्गी थेक्चेनला सुबे गाँसा नम फेन्जुन न्याङ्गुर सोग्यु देन्दु चोइग्युर सिङ। अब विशेष गरेर चाहिँ अब जिन्दाले अब के के दिने, खानेकुराहरू लाउने कुराहरू होइन, आर्थिक दिने हो, त्यो कुरालाई लिएर भयो। अरू पनि अब साथीभाइको हुन्छ नि, त्यो कुराहरूलाई लिएर विशेष गरेर चाहिँ अब जिन्दाहरू है हो, एउटा जस्तै अब विदेशतिर भयो एउटा राम्रो पैसा दिने जिन्दा छ भने त्यो जिन्दा चाहिँ अरू लामासँग लाग्यो भने त्यो लामाहरू एकदम रिस गर्ने एकअर्कालाई होइन। हो मेरो जिन्दा किन लगिस् तैँले होइन, मेरो जिन्दा किन तैँले लगिस्, किन फसाइस्, किन फकाएर लगिस् भनेर त्यस्तो खालको चाहिँ वाद विवाद हुँदो रहेछ नि त। हो त्यस्तो वाद विवाद गऱ्यो भने के हुन्छ, त्यसको कारणले चाहिँ अनि हामीले गर्नुपर्ने महायानमा प्रवेश गरेको व्यक्तिहरू चाहिँ एकअर्का चाहिँ के हो यो कुरालाई लिएर चाहिँ विवाद गर्यो भने चाहिँ हो त्यो के हुन्छ, हाम्रो धर्म श्रवण गर्ने, धर्म चिन्तन गर्ने, धर्म भावना गर्ने हो, यो तिनवटा धर्मको काम चाहिँ अनि कमजोर हुँदै नष्ट हुँदै जान्छ रे। हो, त्यसकारण अनि साथीभाइ भन्नेहरू भयो, जस्तै घर भन्ने भयो, झिन्दा भन्ने अब जजमानहरू भयो, अनि त्यस्तो प्रतिको आसक्ति भयो भने चाहिँ हामीले ठुलो पाप लाग्छ। त्यही कारण त्यो प्रतिको आसक्ति त्याग्नु चाहिँ के हो? हो। अनि यो चाहिँ के हो? जिनपुत्रहरूले चाहिँ अनि नाम इनामको लागि चाहिँ अनि घरप्रतिको आसक्ति त्याग्ने चाहिँ के हो? अनि जिन पुत्रको आचरण हो। यस्तो खालको आसक्त चाहिँ त्याग्नुपर्छ भन्ने कुरा। जे होस्, घर, साथीभाइ र जिन्दाप्रतिको चाहिँ आसक्त त्याग्नुपर्छ भन्ने कुराहरू चाहिँ। स्या लाक्सम कुलबाउले न्येबा དང कुर्ती नि दोषक के भए तापर चाओस्। अब न्येबा དང कुर्ती अरू कसैले तपाईँलाई चाहिँ केही कुराहरू दान गर्छ भने होइन, केही कुराहरू दिन्छ भने, कसैले तपाईँलाई चाहिँ हो तारिफ गर्छ, तपाईँको प्रशंसा गर्छ भने त्यो पनि के हो? हाम्रो चाहिँ आसक्ति बढ्ने कारण हो रे एउटा। कसैले तपाईँको जय जयकार गुणगान गर्छ भने त्यो पनि हामीले सुन्नु हुँदैन, त्यसमा पनि हामी आसक्त हुन्छ अरे कि। किन भन्दा अरूले तपाईँको तारिफ सुन्दा ओ तिमी राम्रो, तिमी यस्तो, तिमी उस्तो भनेर तारिफ गरिरह्यो भने के हुन्छ? हाम्रो आसक्ति बढेर जान्छ है। त्यही कारण यस्तो कुराहरू पनि हामीले त्यो प्रतिको आसक्त त्याग्न सक्नुपर्छ भन्ने कुराहरू चाहिँ। नेपाल कुर्दिन ठेम्पा जोम्बर जेबे तापर चाउ देशिन्दु जाते गोसा ठेलमे के पता जासे कि खिम लोमो तिर्बे खिमला तावा जस्तै अब लाज नलाग्ने भन्ने कुराहरू भयो। त्यसै गरेर अनि साथीभाइले के के दिन्छ भनेर उसको घरमा जाने जस्तो उसको घरप्रतिको आसक्त भयो। त्यसै गरेर चाहिँ झिन्दाले के के दिन्छ भनेर त्यसमा आसक्त गर्ने, त्यसको लागि चाहिँ अब के भन्छ विवाद गर्ने, झै झगडा गर्ने होइन। हो, त्यस्तो गऱ्यो भने चाहिँ के हो? हाम्रो धर्मको साधनाको काममा ठुलो बाधा आउँछ अरे। त्यो हामी के हो महायानको साधना गर्ने साधकहरूको काम होइन अरे। हो, त्यसकारण यो कुराहरू सबै त्याग्नुपर्छ भन्ने कुरो। फेन दिता अब दिता सेबर जन्ने चाहन्छु सेम्बा खेपे न्यापादा कुर्ती थम्चे पाउने। यो अष्टलौकिक धर्म हो नि त। अष्टलौकिक धर्म चाहिँ हामीले त्याग्नुपर्ने हो नि त है। अरूले राम्रो भन्ने खुसी लाग्ने, नराम्रो भन्ने दुखी लाग्ने, अरूले केही कुरा दियो भने खुसी हुने, अरूले केही कुरा नदियो भने दुखी हुने होइन। ओ झिक्दैन त्यो दामी त्यो न्या दामी न्या हो। अनि कुर्दा माकुर भन्छ नि, अरूले हाम्रो प्रशंसा गर्यो भने खुसी हुने, अरूले हाम्रो निन्दा गर्यो भने दुखी हुने होइन। त्यस्तो खालको चाहिँ अष्टलौकिक धर्म छ नि त। हो, त्यो अष्टलौकिक धर्म चाहिँ हामीले त्याग्नुपर्छ अरे है। अरूले राम्रो भन्यो भने ठिकै छ, नराम्रो भन्यो भने ठिकै छ। यो चाहिँ के हो? पहाडको आवाज जस्तो, पहाडमा हामीले ओए भनेर करायो भने उता पनि ओए भनेर कराउँछ नि, त्यो आवाजमा केही पनि सार छैन, त्यो आवाज खोजेर पाउने पनि होइन हो। त्यही कारण र विशेष गरेर चाहिँ हामी पहिला पहिलाको गुरुहरूले चाहिँ अरूले निन्दा गरेको चाहिँ खुसी हुन्छ अरे कि, अरूले नराम्रो भन्यो भने खुसी हुन्छ अरे गुरुहरू, राम्रो भन्यो भने खुसी हुँदैन। किनभने नराम्रो भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि पापहरू शुद्ध भएर जान्छ अरे नि त। हो, पापहरू शुद्ध भएर जान्छ अरे। अनि अरूले राम्रो भन्यो भने चाहिँ के हुन्छ? हाम्रो घमण्ड बढ्छ, हाम्रो आसक्ति बढ्छ अरे। हो, त्यही कारण यो कुराहरू त्याग्नुपर्छ है। न्येपा दङ मान्येपा दङ गावा दङ मिगावा दङ न्यान्डा दङ देम्बा दङ न्यान्डा दङ मिदेम्बा त्योबा दङ मेबा भन्ने छ नि, यो आठ लौकिक धर्म हो। यो चाहिँ हामी धर्म साधना गर्ने मान्छेहरूले चाहिँ त्याग्नुपर्ने कुरा हो। के हो त भन्दाखेरि अनि लाभ अलाभ है। अब लाभ भएको बेलामा, पाएको बेलामा एकदम खुसी हुने, नपाएको बेलामा दुखी हुने होइन। हो, सुख भएको बेलामा एकदम खुसी हुने, दुःख भएको बेलामा दुखी हुने होइन। हो, अनि अब हाम्रो नाम यस असै अयस भन्ने छ नि, यस आराम कसैले हाम्रो प्रशंसा गर्यो भने खुसी हुने, कसैले हाम्रो निन्दा गर्यो भने दुखी हुने होइन। हो, कसैले चाहिँ अब हामीले हाम्रो नाम भयो भने खुसी हुने, नाम भएन भने दुखी हुने। यो सबै कुराहरू के हो? विष हो। यो कुरा चाहिँ हामीले त्याग्नुपर्छ। हामीले धर्म गर्ने मान्छेहरू चाहिँ अष्टलौकिक धर्म चाहिँ त्याग्नुपर्छ भन्नुभएको रहेछ है। हो, त्यही कारण यो एकदम महत्त्वपूर्ण रहेछ नि त। चेन्जुक आचार्य शान्ति देवाले बोधिसत्व चर्या अवतारभित्र के भन्नुभएको छ? धनी न्यमाङ कुर्ती चाहिँ दला माङबो खाओ धेन्डे न्यम्बा छाङजुर्न शिवे हो तु छिकबा केस। ओ, मलाई चाहिँ धेरै कुराहरू पायो होइन, सधैँले सबैले मलाई प्रशंसा गर्यो भनेर चाहिँ अनि मलाई एकदम धेरैले मन पराउँछ भन्ने खालको यस्तो खालको घमण्ड हुन्छ नि, धेन्डा न्यम्बा यस्तो खालको घमण्ड मनमा राख्यो भने चाहिँ मर्ने बित्तिकै एकदम डरलाग्दो डर उत्पन्न हुनुपर्छ अरे।
ཉེ་པ་དང་ནི་མང་འབྱུང་ཞིང་ཆེ་སོ་མང་དུ་སོང་སོ་ཞེན་ཡང་ཇོ་རབ་བྱུང་ཆིང་བ་དང་པོ་གང་ཉེ་པ་དང་ནི་བཀུར་སྟི་དེ་ཆིང་བ་དེ་ལས་འགྲོ་བ་གང་མེ་ཡི་ནང་གི་པདྨ་བཞིན། अब जो जे पल्देन आदिश गुरुले के भन्नुभएको छ, रब्जोङ छिङवा दाम्बो गाङ ཉེ་པ་དང་ནི་བཀུར་སྟི་དེ, प्रव्रजितहरूलाई चाहिँ बाँधेर राख्ने, यो संसारको दुःखमा बाँधेर राख्ने सबैभन्दा ठुलो चाहिँ के हो त? बाँधेर राख्ने केले बाँधेर राख्छ भन्दाखेरि अनि नाम हो, अरूले दिएको इनामहरू लिने खुसी हुने, अरूले गरेको प्रशंसामा खुसी हुने हो, यस्तोले चाहिँ बाँधेर राख्छ अरे हामीले। हो, त्योबाट चाहिँ हामी मुक्त हुनुपर्छ। यो पुतो nye sok shibo shenla nayang di ni shisim dawa sheja dome jowe tangmar langshin dewa nyewa so shila tarsung shedan shawo be choba shenla nyengur jeba tongna ko misweba di she rangla sunjin jede nyengur gi dendu dagde sheme jeba nyeba chebe sos। 샤오베 गुरुले के भन्नुभयो भन्दाखेरि अब कहिलेकाहीँ त्यो गुरु चाहिँ जस्तै एउटा मान्छे चाहिँ तपाईँको अगाडि आएर हो फलानु भिक्षु त यस्तो राम्रो छ, फलानु भिक्षु एकदमै राम्रो हो भनेर त उसको प्रशंसा गर्यो भने चाहिँ अनि आफू चाहिँ मन दुखी हुने, आफू चाहिँ ईर्ष्या जाग्ने हो, त्यस्तो हुँदो रहेछ नि त। अरूको प्रशंसा गर्यो भने आफू सहन नसक्ने, हो त्यस्तो त यस्तो खालको भनेर आफैले आफैलाई त्यस्तो सोच आएको बेलामा, त्यस्तो ईर्ष्या जागेको बेलामा चाहिँ त फटा त यस्तो भनेर आफैले आफैलाई गाली गरेर चाहिँ सम्झाउनुपर्छ अरे हो त्यस्तो। अनि केही खानेकुराहरू, केही कुराहरू, केही भौतिक कुराहरू प्राप्त गर्नको लागि चाहिँ होइन आफूलाई प्रशंसा गर्ने, अरूको निन्दा गर्ने, ऊ त नराम्रो हो, पहिला पहिला भिक्षुहरू यस्तो गर्दो रहेछ नि त, ऊ त यस्तो शीलभङ्ग भएको, ऊ नराम्रो हो, उसको मनमा बोधिचित्त छैन, उसले पाप यस्तो गरेको छ, म चाहिँ राम्रो हो, मैले शील यसरी पालना गरेको छ, म यस्तो यति वर्ष भयो शील पालना गरेको हो भनेर आफूले तारिफ गर्ने, अरूलाई चाहिँ निन्दा गर्ने हो। किन भन्दा त्यो जिन्दाले चाहिँ जजमानले चाहिँ अनि केही दक्षिणाहरू चलाउँछ कि भनेर हो, त्यस्तो खालको सोच विचार पनि त्याग्नुपर्छ भन्ने कुराहरू चाहिँ। स्याङ ग्यासेपा निकी न्याङ्गुर छिङजे यिम्बे दोन ठिवा चु छेदाङ। त्यही कारण अनि अरूबाट पाउने हामीले नाम इनाम यिनीहरू सबै के हो, हामीलाई चाहिँ यो संसारमा पतन गराउने, एउटा बाँधेर राख्ने डोरी जस्तो हो अरे। त्यही कारण अनि काम गुणप्रतिको आसक्त चाहिँ त्याग्नुहोस् भन्नुभएको छ है। न्याङ्गुरला सोक्सेदी फुन्जो नम बेना डुब्याङ डुबर मान्यला ठुब्याङ सेपा लाबर फेक्यो त्यो भुसिङ माङबो मेजे फिलवासिन्स। अब यो जीवनमा यो नाम भन्ने कुरो, भौतिक कुरा भन्ने कुराहरू, पैसा भन्ने कुराहरू, यो जुनीको चाहिँ सुख सम्पन्न भन्ने कुरा चाहिँ के हो, एकदमै मेहनत गरेर हामीले सिद्ध गरे पनि प्राप्त हुन्छ भन्ने ग्यारेन्टी छैन अरे। र प्राप्त भएको खण्डमा पनि त्यो के हुन्छ, त्यो आफूले प्राप्त भएको खण्डमा पनि यो भौतिक कुराप्रतिको झन् झन् हाम्रो मनमा तृष्णा फैलिएर जान्छ अरे। उदाहरण राख्यो भने चाहिँ हो, धेरै दाउरा थप्यो भने आगो धेरै बल्छ नि त, हो त्यस्तै हो, झन् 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 अनि आसक्त र तृष्णा फैलिएर जान्छ। त्यही कारण छोक्से लो दान्दैन छुक्बो थर्तुइन। त्यही कारण सन्तुष्टि सबैभन्दा ठुलो धन हो भन्ने कारण त्यो हो नि त। सन्तुष्टि भयो भने सबैभन्दा ठुलो धन हो, हो सन्तुष्टि सबैभन्दा ठुलो धन हो, स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो भन्नुभएको छ नि बुद्धले, हो। त्यही कारण सन्तुष्टि भएन भने ऊ अरबपति खरबपति जे जस्तो भयो भने ऊ गरिब नै हो अरे, हो। त्यही कारण सन्तुष्टि भयो भने हामीले धर्म गर्न सकिन्छ अरे। नत्र त अब दिव्य देवालले जछु त जिजम जेबा सेवा फेरि भनेको जस्तो अब पैसा भौतिक सम्पत्ति भनेको जति भयो पनि पुग्दैन नि त। त्यो तिर्खा लागेको बेलामा नुनिलो पानी, समुद्रको नुनिलो पानी खाएको जस्तो हो नि त। त्यही कारण यो कुराहरूलाई मनमा राखेर चाहिँ अनि के भन्छ, सन्तुष्टि चाहिँ मनमा ल्याउनुपर्छ। अनि गाला छासे मेना के बेथातु हिँड्छ, कुनै कुरामा पनि आसक्त भएन, अट्याचमेन्ट भएन भने चाहिँ सबैभन्दा उत्तम सुख हो अरे है, मनको सुख के भयो शेष हुन्छ त्यो त तुन्याउँछ तर्फ दोष। यो कुराहरू तपाईँहरूको मनमा राख्नुहोला भन्नुभएको रहेछ है। त्यही कारण अनि विशेष गरी यो चाहिँ अब धर्ममा लागेको व्यक्तित्वहरू चाहिँ अनि न्याङ्गुर वाङ्गी फ्यान्जुन चोगियो चाहिँ भन्नुभएको छ। अब केही इनाम पाउनुको लागि, केही भौतिक पाउनुको लागि चाहिँ अनि एक अर्कालाई झै झगडा गर्ने हो, त्यो कुरा पाउनुको लागि आफूलाई प्रशंसा गर्ने, अरूलाई निन्दा गर्ने हो। त्यस्तो त्यो कामले के हुन्छ भन्दाखेरि हाम्रो धर्म साधनामा, धर्म प्रवचनको सुन्नमा, धर्म प्रवचन सुन्नमा, धर्म चिन्तन मनन गर्नमा, धर्म भावना गर्ने कामहरू सबै नष्ट भएर जान्छ अरे। त्यही कारण अनि अब आफन्त भन्ने कुराहरू, घर भन्ने कुराहरू, जजमान भन्ने कुराहरू, यिनीहरूप्रतिको जिन पुत्रको आचरण हो रे है। मेन यो के हो, नाम, ईर्ष्या होइन, के हो त्यो डाहा भन्ने सबै कुराहरू कहाँबाट गर्दा आउँछ? साथीभाइको कारणले आउँछ भन्ने, आफ्नो घर परिवारको कारणले, आफ्नो जजमानको कारणले चाहिँ आउने हो नि त। त्यही कारण यो कुराहरू चाहिँ, यो कुराहरूप्रतिको आसक्ति पायो भने ठिकै छ, नपाए पनि ठिकै छ होइन, अरूले प्रशंसा गरे पनि ठिकै छ, निन्दा गरे पनि ठिकै छ।
है। अरूले जय जयकार गरे पनि ठिकै छ, अरूले नराम्रो भन्यो भने ठिक छ, अरूले तारिफ गरे पनि ठिक छ, अरूले चाहिँ के हो हाम्रो यसलाई मेपा भन्छ, अरूले हामीलाई निन्दा गरे पनि ठिक छ। हो त्यस्तो कुराहरू। अनि त्यो कुराहरू चाहिँ मनमा राखेर चाहिँ अगाडि बढ्नुपर्छ भन्नुभएको रहेछ है। मूल चाहिँ के हो, अष्टलौकिक धर्म हो, यो चाहिँ त्याग्नुपर्छ भन्ने कुरा रहेछ। हो ल सो है, आज यति नै राखौँ।
ल
ल सो ल सो ल।
लसो।
हाम्रो अब 3वटा श्लोक मात्रै बाँकी छ है।
ल
अब यो अर्को शुक्रबार, त्योभन्दा पछिको शुक्रबार सकिन्छ हाम्रो ग्यासे लालेन है। ग्यासे लालेनको जिन पुत्रको आचरण, 37 जिन पुत्रको आचरणको प्रवचन पनि सकिन्छ। र अब आज शुक्रबार हो, भोलि शनिबार छुट्टी, पर्सि पनि आइतबार छुट्टी, अब हामी सोमबार भेटौँला है त।
ल
हो ल ल ल ल। जम्बल पाउ चित्र केम्बा दाङगुन्दो सम्भव दिया देशन दे देदा गुन्जे जेसो दालो गेवा दिदा तमजे रब्दो दुसुम जेबे गेवा तमजे जे ngवा गाला चोदो ngawa den da gi gebe zawa digunja sambo jo rabdo ngwa ge sonam di tamje se ba nyen tam na nye be na nam pam ke ga na je ba long to ba ye se be so le do nam do lo ba sho o la so good night simja na ngo se.
Night.
Night Khenpo.
谢谢，谢谢。